अब हेरौँ।
अब हेरौँ।
दुईवटा सिक्का उफार्दा कम्तीमा एउटा अग्रभाग भनेको अगाडिको भाग हेड क्या, अगाडिको भाग भनेको हेड आउने, अगाडिको भागलाई चाहिँ हेड भन्यो क्या यसले, अगाडिको भागलाई चाहिँ के भन्यो क्वेसनले? हेड है। अग्रभागमा यहाँ मा भइदियो भए हाम्रो क्वेसन ठिक छ। अग्रभाग हेड भनेको चाहिँ अघिल्लो भाग हेड मात्र हेड आउने भयो कि कम्तीमा एउटा हेड आउने। भनेपछि हामीले अस्ति पढेको छौँ, हिजो नआउने साथीहरूले पनि हेर्नु है, सुजन पनि यहाँ हेर्ने। के थियो भने नि एउटा कोइनमा हुन्छ हेड र टेल हुन्छ, यसलाई एक फेर निकाल्दा कि हेड आउँछ, कि हेड आउँछ, कि टेल आउँछ। अब कि हेड आउँछ कि टेल आउँछ भनेपछि यो एकपटक उफार्दा दुईवटा सिक्का भनेको एउटा सिक्कालाई फेरि उफार्ने हो नि त, फेरि उफार्दाखेरि के हुने भयो भन्दा यो हेड आएको कोइनबाट फेरि हेडै आउन सक्छ, यो फेरि यसलाई टेल आउन पनि सक्छ। यो दोस्रो पटक, यसको पनि त्यस्तै, पहिला टेल आयो, अब अहिले हेड आउन सक्छ, अनि अहिले टेल आयो फेरि टेल आउन पनि सक्छ। भनेपछि यो भयो एचएच, अर्को भयो एचटी, पहिला हेड दोस्रो टेल। यो मैले हिजो नोट सूत्र पनि लेखाइदिएको छु, त्यो साथीसँग सेयर गर्ने। अनि पहिला हेड पहिला टेल आएर पछि हेड आयो भने टिएच, पहिला टेल अनि त्यसपछि टेल आयो भने यो टेल। अब क्वेसनले के भनेछ नि कम्तीमा एउटा अग्रभाग भनेको हेड, अग्रभाग चाहिँ के छ अरे हेड आउने, हेड आउने। यस्तै यहाँ पनि हेड आयो एउटा, यहाँ पनि हेड आयो, त्यसपछि यहाँ पनि हेड आयो। कतिवटा आयो हेड? स्याम्पल स्पेस भनेको चाहिँ चारवटा भइहाल्यो, 1 2 3 4। ल है, साउन्ड चाहिँ अफ गर्नु। यहाँ कति छ भने स्याम्पल स्पेस चाहिँ एउटा एचएच, एचटी, टिएच, अर्को के हुने भयो टिटी। भनेको नम्बर अफ एच भनेको कति हुने भयो? 1 2 3 4। ठिक छ। अब नम्बर अफ हेड, हेड आउने चाहिँ कतिवटा? यसमा हेड आउँछ, यसमा हेड आउँछ, कम्तीमा एउटा भनेको त एउटा आउनु पर्यो नि त, दुईवटा आयो नि भयो, तर ऊ आउनु भएन है। अब तपाईँले यहाँ एउटा कुरा बुझ्नुहोस्, कम्तीमा एउटा, यो कुरा बुझ्नु है, कम्तीमा एउटा आउनु भनेको एउटा चाहिँ आउनु पर्यो, दुईवटा आयो नि भयो, तिनवटा आयो नि भयो, तर एउटा पनि हेर्न आउने त लिन पाएन नि त्यहाँ। त्यसो भने चाहिँ यसमा त एउटा पनि हेर्छ नि, त्यसो भने के के हुने रहेछ? एचएच हुँदो रहेछ, एचटी हुँदो रहेछ र टिएच हुँदो रहेछ। त्यसो हो भने कतिवटा आयो? तिनवटा आयो। अनि त्यसपछि 3/4 यसरी भएको है। Probability of head equal to, probability of head equal to कति भयो? 3/4। ल अब यो यसलाई मैले धेरै वेस्ट गरेन, अर्को सुरु गरौँ। जो छुट्नु भएको छ उहाँहरूलाई थोरै केही अलिकति हेर्नु होला, बाँकी हामी पछि गर्छौँ। त्यस्तो महत्त्वपूर्ण केही छुटेको छैन, केही फर्मुला र त्यो लेखा कुरा चाहिँ पढ्नुभयो भने नि हुन्छ। अब तलको घटनाको सम्भाव्यता कति हुन्छ भने क्वेसन नम्बर 3, क्वेसन नम्बर 3, छवटा राता, छवटा लेख्नु क्वेसन भने छवटा राता, पाँचवटा पहेँलो, पाँचवटा पहेँलो, पहेँलो र सातवटा निला भनेको निलो। उही आकारका बल भएको झोलाबाट
झोलाबाट
एउटा बल निकाल्दा एउटा
एउटा बल निकाल्दा एउटा
बल निकाल्दा।
नहेरी निकाल्दा।
नहेरी निकाल्दा एउटा बल
एउटा बल
ल है,
ल है,
एउटा बल
एउटा बल नहेरिकन
नहेरिकन निकाल्दा
नहेरिकन निकाल्दा
के आउने?
के आउने?
राता अथवा राता
राता अथवा राता
निला।
अथवा निला।
अथवा निला।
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 बल आउने।
बल आउने।
बल आउने।
बल आउने।
सम्भाव्यता निकाल्नुहोस्।
सम्भाव्यता निकाल्नुहोस्।
सम्भाव्यता निकाल।
सम्भाव्यता निकाल।
ल, अस्ति आउने साथीहरू र हिजो र अस्ति नआउने छुटिएका साथीहरूलाई पनि यो क्वेसनले मलाई लाग्छ पुरा गर्छ।
ल, अस्ति आउने साथीहरू र हिजो र अस्ति नआउने छुटिएका साथीहरूलाई पनि यो क्वेसनले मलाई लाग्छ पुरा गर्छ।
अब ध्यान दिएर हेर्नु होला।
अब ध्यान दिएर हेर्नु होला।
रातो बलहरू, रातो बलको सङ्ख्या,
रातो बलहरू, रातो बलको सङ्ख्या,
रातो बलको सङ्ख्या,
रातो बलको सङ्ख्या,
ठिक छ?
ठिक छ।
Number of red ball, red ball कतिवटा?
Number of red ball, red ball कतिवटा?
6वटा।
6वटा।
पहेँलो बलको पहेँलो
पहेँलो बलको पहेँलो
पहेँलो बलको सङ्ख्या।
पहेँलो बलको सङ्ख्या।
हेरेर बसिरहनु भएको छ कि लेख्नु पनि भएको छ?
हेरेर बसिरहनु भएको छ कि लेख्नु पनि भएको छ?
लेख्दैछौँ।
ल लेख है।
ल लेख है।
ल लेखौँ।
ल लेखौँ।
पहेँलो बलको सङ्ख्या, number of yellow ball, yellow बलको सङ्ख्या कतिवटा?
पहेँलो बलको सङ्ख्या, number of yellow ball, yellow बलको सङ्ख्या कतिवटा?
7वटा।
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 अनि निलो बलको,
अनि निलो बलको,
निलो बल
निलो
पाँचवटा।
सर, पाँचवटा, पाँचवटा।
ल हल्ला नगरिकन है, बिस्तारै।
ल हल्ला नगरिकन है, बिस्तारै।
5वटा।
5वटा।
अनि निलो बलको सङ्ख्या कति?
अनि निलो बलको सङ्ख्या कति?
ब्लू बलको
ब्लू बलको
ब्लू बलको चाहिँ 7।
7। ल जम्मा जम्मा कतिवटा बल छ?
ल, जम्मा जम्मा कतिवटा बल छ?
जम्मा बलको सङ्ख्या,
जम्मा बलको सङ्ख्या,
number of total अथवा यास भन्छ हामी, कति छ?
number of total अथवा यास भन्छ हामी, कति छ?
18।
6 प्लस 5 प्लस 7 कति हुन्छ?
प्लस 5 प्लस 7 कति हुन्छ?
7 5 12, 12 6 18।
7 5 12, 12 6 18।
ठिक छ?
ठिक छ।
अलि अक्षर राम्रो बनाउनु पर्यो, अक्षर गाइतै भयो।
गाइतै भयो।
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 अब मैले पेज अर्कोमा गएँ ल।
अब मैले पेज अर्कोमा गएँ ल।
ए, के के दिएको छ?
के के दिएको छ?
रातो बल,
रातो बल,
पहेँलो बल, निला बल र जम्मा भनेको जम्मैले जोडिदिने।
पहेँलो बल, निला बल र जम्मा भनेको जम्मैले जोडिदिने।
6 5 7 एउटै झोला छ नि त यो।
6 5 7 एउटै झोला छ नि त यो।
यहाँ के भनेको छ भने एउटै झोलामा भएको झोलामा एउटै झोलामा छ, त्यसो भने जोड्नु पर्यो है।
के भनेको छ भने एउटै झोलामा भएको झोलामा एउटै झोलामा छ, त्यसो भने जोड्नु पर्यो है।
ल
ल,
ठिक छ।
ठिक छ।
कुशल बोल त।
कुशल बोल त।
Kushal Thapa.
Kushal Thapa.
Mic on mic on गरेर बोल है।
Mic on, माइक अन गरेर बोल है।
लो
लो,
अब सोधेको के छ भने नि,
अब सोधेको के छ भने नि,
सोधेको के छ भने राता अथवा निला, राता बल, राता बल पर्ने
सोधेको के छ भने राता अथवा निला, राता बल, राता बल पर्ने
सम्भाव्यता, सम्भाव्यता
सम्भाव्यता, सम्भाव्यता
Probability of red equal to के हो फर्मुला भन त?
Number of I R by number of S. Number of R
by number of S. Good. अब राता बल कतिवटा थियो?
छवटा।
राता बल कतिवटा थियो? छवटा। छवटा। कतिवटा? छवटा। जम्मा 18वटा। त्यसपछि अर्को हामीले सोधेको राता वा निला हो नि, के हो रे?
राता
निला। अर्को पहेँलोको परेन हामीलाई। निला, निला बल पर्ने सम्भाव्यता, बल पर्ने सम्भाव्यता। आशा दर्जी छ यहाँ?
छु सर।
आज सुनिछ? ल
दिदीकोमा।
लु बधाई छ त्यसो भए। निलो बल पर्ने सम्भाव्यता, प्रोबेबिलिटी अफ आरको ठाउँमा अब निलो भनेको ब्लू बल हो। वाइ होइन,
निलो भनेको बी।
झुकिन्छ नि त, त्यसरी बिगाऱ्यो भने त सक्यो नि फेरि।
Number of B by number of B by number of S.
ल, number of B by number of S. तपाईँहरू एकछिन म्युट गर्नु ल, नबुझ्दा मत सुन्नु, इको धेरै आयो कि। त्यसो हो भने नम्बर अफ बी भनेको कतिवटा छ ब्लू बल?
7।
हो, 7का मुनि एस भनेको टोटल जम्मा कति? 18। ठिक छ। अब राता र निला बलकोमा त यसको पारस्परिक निषेधक घटना हो। त्यसो भने प्रश्न अनुसार प्रश्नले के भन्छ भने राता वा निला, वा भनेपछि त जोड्ने हो नि, वा अथवा जे भने पनि है, वा अथवा अथवा भन्यो भने राता अथवा निला बल पर्ने सम्भाव्यता, सम्भाव्यता। राता अथवा निला बल पर्ने सम्भाव्यता, प्रोबेबिलिटी अफ रेड अर के हुन्छ? Blue equal to probability of R plus probability of B. ल यहाँसम्म गर्नु त, सबैजनाले यहाँसम्म गर्नु त। Probability of R plus probability of B. ठिक छ। के भने नि आज आउने भाइहरूलाई, भाइ बहिनीहरू यहाँ हेर्नुहोस्, वा वा अथवा भन्यो भने दुईटालाई जोडिदिने, राताको निकाल्ने अनि निलोको निकाल्ने, त्यसपछि जोडिदिने। ठिक छ। वा भन्यो भने र भन्यो भने गुणन गर्ने, र भन्यो भने के गर्ने? गुणन गर्ने। वा अथवा आयो भने त्यति बेला के गर्ने? जोडिदिने। ल, गुणन सिद्धान्त पढाएकै छैन, त्यही भएर। ठिक छ। ल भयो, कति आयो लु भन्नुहोस् त?
13 by 18. 13 by 18.
Sir त्यही आयो।
6 by 18 plus 7 by 18।
7 by 18 गर्दा बेस एउटा बेसले
ओ 13 by 18। Good, भइहाल्यो। अब यति त हो एन्सर हाम्रो। ठिक छ।
सोधेकै त्यही छ।
3 को क भयो है। हजुर, यो 18 यहाँ हेर्नु त, यो दुईटा 18 र 18 मध्ये एउटा लिने अनि माथिको 6 र 7 जोड्दाखेरि 13। ल।
भयो? ल।
सर मुनि एउटै छ भने चाहिँ एउटै बेस लिँदा हुने?
हुने, एउटै छ भने एउटै लिँदा हुने है। यहाँ काट्दा हुन्छ नि त, यहाँ नकाटे त्यही भएर भरे गर्न सहिलो हुन्छ भनेर एउटै बनाएर राखेँ। ठिक छ? यहाँ काट्न पाइन्थ्यो नि, तर मैले नकाटेँ किनभने यहाँ लास्टमा सहिलो हुन्छ गर्नलाई भनेर। ल अब म गएँ 3 को खमा, क्वेसन नम्बर 3 को खमा। साउन्ड सुनिया छ?
छ सर।
ल अब हेर्नु है, 3 को खमा के भनेको छ भने तीनवटा सिक्कालाई सँगै उफार्दा, एकैपटक उफार्दा तीनवटा अग्रभागमा हेड आउने अथवा तीनवटा पश्च भागमा टेल आउने। तीनवटा हेड आउने अथवा तीनवटा के आउने? टेल आउने, पश्च भागमा टी आउने, पश्च भाग टी आउने। तीनवटा सिक्कालाई सँगै उफार्ने हो भने तीनवटा अग्रभाग यस र तीनवटा पश्च भाग टी। ल के गर्दाखेरि होला? ल भन्नुहोस् त, तीनवटा सिक्कालाई सँगै उफार्दा, सँगै उफार्दा भनेको अर्थ एउटा सिक्कालाई तीन फेर उफार्नु हो नि त। हेर त, यो एउटा सिक्का हो, यसमा हेड र टेल छ। अलि तल बनाऊ, माथि बसी अलिक गाह्रो हुन्छ। ल एउटा सिक्कामा हेड र टेल छ, एक फेर टस गर्दाखेरि हेड आयो, झापा नेपालबाट को आयो फेरि? ल अब अर्को एक फेर टस गर्दाखेरि टेल आयो, फेरि यसलाई टस गर्दाखेरि यहाँ हेड आउन सक्छ, यहाँ टेल आउन सक्छ। फेरि यसलाई टस गर्दाखेरि यो दोस्रो पटकमा है, यो हेड आयो, फेरि यसलाई टेल आयो। यो त दोस्रो पटकसम्म हो नि, अघि गरेकै। यहाँसम्म बुझेको छ? अब तीन पटक टस गर्नु पर्यो। यहाँ के हुने भयो? यहाँबाट फेरि हेड आउन सक्छ, फेरि टेल आउन सक्छ। यसबाट फेरि हेड आउन सक्छ, टेल आउन सक्छ। यसबाट पनि हेड आउन सक्छ, टेल आउन पनि सक्छ। यसबाट पनि हेड आउन सक्छ, यहाँ हेड आउन सक्छ, यहाँ टेल आउन पनि सक्छ। के गर्ने रहेछ? ध्यान दिएर हेर्नु त। अब तीनवटा अग्रभागमा हेड, अग्रभाग हेड आउने, तीनवटा कोइनलाई टोस गर्दाखेरि त के हुन्छ ल भन्नुहोस् त? यसमा यो यास र टी मध्ये कतिवटा? जम्मा दुईटा। हेड आउने भनेको एउटा आउने हो नि, वानका मुनि टू भनेको मतलब आज आउने साथीहरूले ध्यान दिएर हेर्नु है, तपाईँलाई बुझ्न अलिकति गाह्रो होला, हिजो मात्र आउनेले बुझ्छ, अस्ति आउनेले। P1 head भनेको कति हुन्छ?
1/2।
1/2, किनकि हेड र टेल दुईटा, दुईटा मध्येबाट आउने हेड एउटा, ठिक छ? हेड र टेल दुईटा, दुईटा मध्येबाट हेड आएपछि के हुने भयो? 1 भयो। त्यसै गरी यसमा यहाँ तल P1 tail भनेको के हुन्छ? P1 tail भनेको के हुन्छ ल भन्नुहोस्?
1/2।
1/2। ल है, हेड र टेल मध्ये दुईटा, त्यसमध्येबाट टेल आउने भनेको टेल भनेको एउटा, हेड भनेको अर्को 1/2। त्यसै गरी यहाँ P2 H भनेको दोस्रो पटकमा यहाँ हेड मात्र भए पनि यो कोइनमा त मुनिपट्टि टेल पनि छ नि सँगै, त्यसैले यहाँ पनि 1/2 नै हुन्छ। यहाँ पनि टेल आउने सम्भावना P2T भनेको पनि कति हुन्छ? कति हुन्छ? 1/2 हुन्छ। अनि त्यसपछि यसको पनि P3 हुने भयो, P3 H भनेको पनि 1/2 नै हुने भयो। अर्को यसमा पनि P3T भनेको कति हुने भयो? 1/2 नै हुने। सबै प्रोबाबिलिटी 1/2 नै हुन्छ उसमा।
यसमा पनि हजुर,
सबैमा हुन्छ सर। सबैमा हुन्छ 1/2।
यो कोइनमा छोरा छोरी जन्मिने केसमा एउटै हुन्छ। जस्तै एउटा आमा एउटा परिवारमा छोरा र छोरी जन्मिन्छ भनेपछि कि छोरा जन्मिन्छ कि छोरी जन्मिन्छ, दुईटामा चाहिएको छोरी छोरा भयो भने छोरा, जस्तै जम्मा छोरा र छोरी दुई, छोरा भयो भने 1। बुझ्यो?
बुझ्यो सर।
ल अब कोइनमा र त्यसमा प्राय 1/2 नै हुन्छ सबै। अर्को यहाँ P1 P2, अब यसमा आउँदा P3 हुनु पर्यो। P3 head भनेको कति हुन्छ यसमा? 1/2। यहाँ पनि P3 T भनेको कति हुन्छ?
1/2।
1/2। यसमा 1 भयो, अब यहाँ 2, P2H 1/2। त्यसपछि यसमा P2T कति भयो? 1/3, 1/2। ठिक छ? यहाँसम्म गर्नु मैले मात्र गरेँ हुँदैन, तपाईँहरूले पनि गर्नुपर्छ। एउटा कपीको बिचबाट गर्न थाल्नु ल, माथिबाट होइन, कपीको बिचबाट माथि माथि लाँदै गर्नु, अनि त्यसपछि मात्र यो अलिकति बनाउन जानुपर्छ है। कपीको यतातिरबाट, यो बिचबाट यसरी तान्दै तान्दै तान्दै। हजुर, कहाँनिर बुझेन भाइ?
माथिको सर।
माथि भने? ल म सब हटाउँछु ल, जामजुम हटाइदिन्छु यहाँ हेर ल। तिमीहरूले यही नै बुझेन भने त पछाडिको वृक्ष चित्र बुझ्दैनौ, त्यही भएर यहाँ म यसलाई बरु टाइम लाएर लगिरहेको छु। यसको ल ल हेर है, पेन लिन्छु। एउटा कोइनमा के के हुन्छ अरे? हेड र टेल हुन्छ। फर्स्ट टाइम कि हेड आउँछ?
कि टेल आउँछ।
ल यहाँबाट P1 head भनेको कति हुन्छ?
1/2।
ल P1 head भनेको कस्तो हो नि? यो दुईटा कतिवटा छ जम्मा? दुईटा। निकालेको के? एउटा हेड। कति भयो? दुईटामा एउटा निकाले, दुईटामा एउटा निकाले। यहाँ के निकालेको? हेड निकालेको। हेड निकालेपछि अब यसमा के हुने भयो?
टेल।
यहाँ सानो होला जस्तो पऱ्यो।
सर अलिक ठुलो भइदियो।
अनि जुम गर्न पनि मिल्छ भन्नु त, तर किन त्यस्तो गर्नु भनेको? जुम गर्दा सानो आउँछ क्या। P1 H equal to कति हुने भयो? 1/2। लेखौँ त, तिमीहरूले पनि लेखौँ त। यति तल यहाँ एच आयो, यहाँ एच आयो, ठिक छ? त्यसपछि P1T भनेको टेल निकालेको, टेल निकाल्दाखेरि एउटा निकालेको कतिमा? दुईटामा। यहाँ टेल निकाल्यो। अब यो हेडबाट यो हेड भएको कोइन हो नि त्यो एउटा, यो कोइनलाई टच गर्दाखेरि फेरि हेड आउन सक्छ। ल यो दोस्रो पटकमा P2H भनेको यसमा पनि 1/2 1/2।
सर
हजुर भन्नु त।
सर अघि म आफै निक्ल्यो त ग्रुपबाट।
को म भने?
मन्दिप गुरुङ।
मन्दिप किन लिप त?
होइन पढ्दा पढ्दा क्या दाइ।
ए त्यो उ भएको होला, नेट पुवर भएर हो।
ए त्यही त, म त के भयो भनेर नि, नेट उयो भएको,
नेट कमजोर भयो भने डिस्कनेक्ट हुन्छ।
ए
ल अब यहाँ हेर्नु, P2H भनेको दोस्रो पटक पनि 1/2 नै। अब यसमा पनि हेड आयो, यसमा P2 tail भनेको पनि 1/2। यहाँ पनि कति आयो? टेल।
यो कोइनलाई यो हेड एउटा कोइनलाई टस गर्दाखेरि त कि हेड हुन्छ कि टेल हुन्छ, एउटा हेड एउटा टेल। यसको पनि त्यस्तै गरी यसमा यो दोस्रो टाइम हो, यहाँ पहिलो त पटक, यो दोस्रो पटक P2 यहाँ टी हुने भयो, यहाँ P2 head हुने भयो, माथि हेड, अग्रभाग हेड हो नि त, अग्रभाग हेड। यसको पनि 1/2 यहाँ आइपुग्यो हेड, यसको यहाँ टेल निकालेपछि टी भयो। अब हेर्नु यसलाई फेरि यो त तेस्रो पटक P3 H equal to के हुने भयो भन्दा
1/3
1/2 के निकाल्यो?
सर यसमा चाहिँ लेख्नै भएको छैन, P2T बराबर यो लेख्नै भएको छैन, 1/2
लेख्नुपर्छ नि, यहाँ पनि लेख्नुपर्छ, यहाँ भने नि त भाइ
हो सर
लेख्नुपर्छ है। यहाँ के हुने भयो? P3 यहाँ हेड आएछ, अब यहाँ तल टेल आउँछ,
1/2
यहाँ पनि 1/2 के आयो? टेल आयो। अब यसको पनि निकाल्नु पर्यो, मेरो चाहिँ अलिक माथि लानुपर्ने छ। यो चाहिँ प्र्याक्टिस गर्दा गर्दा हुन्छ है, अहिले सहिलेसम्म मिल्दैन। ल यहाँ के हुन्छ? P1 P2 यो 2 हो, अब P3 कति भयो? अब हेड आउँछ 1/2 यहाँ एच आयो, अनि यहाँ P3 tail आउँछ 1/2 के आयो? टेल आयो। अब यसको पनि गर्नु पर्यो, यहाँ 1 यहाँ 2 अब यहाँ 3 P3 H यहाँ पनि 1/2। यसले चाहिँ अलिक सानो भयो, तपाईँहरूले बुझिरहनु भएको छ? जुम गर्न मिल्छ मिल्दैन क्लास?
मिल्दैन। ए मिल्छ मिल्छ सर।
हो, जुम गरेर हेर्नु ल, तपाईँहरूले जुम गर्न मिल्छ क्या? जुम गरेर हेर्नु, बुझेन भने जुम गरेर हेर्नु ल। के हुने भयो? 1/2। यहाँ मेरो साह्रै फोहोर भयो क्या आज। 1/2 ठिक छ, जुम गर्नु होला। ल अर्को के छ? यो P3 एचको ठाउँमा के हुने भयो? टेल। यो कति हुने भयो? 1/2। यो टी निकालेको, यसमा एच निकालेको। जहिले पनि एच टी एच टी एच टी, अब यसको पनि एच टी हुन्छ, एच अनि टी भनेको यहाँ माथि जे छ त्यो माथि हुँदो रहेछ, यो तल हुँदो रहेछ। हेर्नु त, माथि भएको माथि हुँदो रहेछ, तल भएको तल हुँदो रहेछ। H T H T H T H T. यसमा पनि P3 H equal to 1/2। यहाँ P3 T equal to कति हुने भयो? 1/2। ल यो भनेको के आयो भन्दा साथीहरू हेर्नु ल, यहाँ के आयो भने यो पनि एच, यो पनि एच, यो पनि एच, के आयो? एच एच एच। ठिक छ? के आयो अरे? एच एच
H H.
हो। अब त्यसपछि त्यसो भने एच एच को प्रोभाबिलिटी के हुन्छ ल भन्नु त? 1/2, पहिलो पनि पहिलो 1/2, दोस्रो पनि 1/2, तेस्रो पनि 1/2। ठिक छ? अब अर्को के हुन्छ? एच एच टी के हुने रहेछ? एच एच टी के अरे? एच एच टी। यो भनेको पनि त्यही हुन्छ, 1/2 1/2 अनि यो 1/2 कति हुने भयो? 1/2 into 1/2 into 1/2 कति आयो? 1/8 आयो। 1 1 जा 1, 1 1 जा 1, 2 2 जा 4,
4 2 जा 8,
4 2 जा 8। यहाँ पनि 1/8 आयो। त्यस्तै गरी यसको हेर्नु अब, रातो भयो यसको पालो। अब यहाँ हेर्नु, head head tail head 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 tail head. यो पनि त्यही हुन्छ, 1 by 2 into 1 by 2 into 1 by 2। यसमा चाहिँ सबै एउटै भएर कति हुने भयो? 1 बाई 8। ठिक छ? देखिएन क्या हो?
देखिरहेको छ।
अलि सानो भयो, यसलाई कालोमा चेन्ज गर्नु।
मधुरो चाहिँ भएछ।
ल, यस्तो गर्दाखेरि बुझिन्छ। ठिक छ? अहिले देखियो होला नि?
मजाले देखिन्छ सर यसमा चाहिँ।
ल, अब हेर्नु, अब हाम्रो पालो यहाँ आइपुग्यो, अब यहाँ आइपुग्यो, अब यहाँ आइपुग्यो। यसको के हुन्छ ल भन्नु त? S T S T T हो।
T H H T.
हजुर।
त्यसो भने यसको 1 by 2 into
H T H होला sir.
S T
H T T नै हो।
इन्टु 1 बाई 2 कति आयो? 1 बाई 8 आयो। ठिक छ? अब यसको के होला ल भन्नुहोस् त?
THH.
T H S T H H. यसको पनि त्यही हुन्छ probability 1 by 2 1 by 2 1 by 2 multiply गर्दाखेरि 1 by 2 1 by 2 into 1 by 2 कति आयो? 1 बाई 8। ल, अब म सेतो कलर लिन्छु, सेतो, यो अनि यो। हेर्नु त के हुने भयो? T H T
Tail
tail head tail.
Tail.
यसको कति छ? 1 बाई 2। यसको पनि 1 बाई 2, यसको पनि 1 बाई 2, यो पनि त्यही 1 by 2 into 1 by 2 into 1 by 2 equal to 1 by 8। ल ल,
सर यो नमेटाउनु ल।
किन?
गरेको छैन।
ल, अब हेर्नु ल, मेटाउँदिनँ यहाँ। अब पालो कसको भन्दा यसको, यसको, यसको अनि यसको कतिवटा भयो? आठवटा हुन्छ। 1 2 3 4 5 6। अब पाला आयो tail tail
Tail tail head.
Tail tail head T T H. यसको पनि त्यही हुन्छ, 1 by 2 into 1 by 2 into 1 by 2 कति आयो? 1 बाई 8। अब लास्टको के हुन्छ? T T T. हेर्नुहोस् त, यो पनि टी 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 के भयो? T T T. यसको के हुन्छ? 1 by 2 into 1 by 2 into 1 by 2
1 by
1 by 8। ल, त्यसो भने यसलाई अलिकति अन्डु गरौँ। T T T equal to 1 by 2 1 by 2 into 1 by 2 कति आयो? 1 बाई 8।
1 बाई।
ल, अब क्वेसनले के सोधेको छ? यो सबै त मैले तपाईँलाई बुझाउनलाई लेखिरहेको छु होइन, तपाईँको पछि पनि आउँछ यस्तो खालको। अब क्वेसनले सोधेको चाहिँ के हो भने नि, अग्रभाग हेड तिनवटै अग्रभाग हेड, तिनवटै अग्रभाग हेड भनेको एउटा तिनवटै हो नि त, तिनवटै हेड आउने भनेपछि कति आयो एउटा? 1 बाई 8। अनि अर्को तिनवटै पश्च भाग टेल
1 बाई 8।
1 by 8। अब क्वेसन अनुसार के हुन्छ भने यहाँसम्म गरौँ त ल, यसो कपीमा बनाउनुहोस् त यस्तो चित्र।
गरिसकेको छ सर।
बिस्तारो अरूलाई गरौँ।
ग्राफमा लाँदा त कस्तो देखिन्छ? यसमा त झिङमिङ आउँदो रहेछ, यसै ठिक हुन्छ।
यसै ठिक हुन्छ।
ल ठिक छ।
ठिक छ।
तपाईहरुले जुम गरेर हेर्नु ल, बुझेन भने।
सर लेखिसक्यौँ।
अरू सुन्नु ल, यो ग्राफ पछाडि पनि होला, तपाईको कहाँ छ होला नि, बुकमा पनि भएको छ। बुकको पेज नम्बर 286 मा हेर त, त्यहीँ छ। 286। ठिक छ।
276।
86 मा छ।
286 मा छ।
86 कि 76?
86।
86 हेर न।
त्यो ग्राफ चाहिँ त्यहाँ छ। ल मैले अहिले जति बनाएको छु त्यो सबै त्यहाँ छ ल। मोबाइलमा स्क्रिनसट गरेर राख्दा पनि हुन्छ, आउँछ होला नि स्क्रिनसट गरेर। लु अब मैले प्लस गरेँ। अब हाम्रो क्वेसन अनुसार के छ भने तिनवटा सिक्कासँगै उफाल्दा तिनवटा अग्रभागमा हेड, तिनवटा अग्रभाग हेड, अग्रभाग चाहिँ के हो? हेड, अग्रभाग हेड आउने, अग्रभागमा चाहिँ हेड आउने सम्भाव्यता, अग्रभाग हेड आउने सम्भाव्यता, सम्भाव्यता probability of H H H equal to हामीले निकालिसक्यौँ P1H into P2H into P3H भनेको सबै 1 by 2 1 by 2 गरेर हामीले 8 निकालिसकेको छ, हो कि होइन? ठिक छ। अब त्यसै गरी अथवा भनेपछि तिनवटा पश्च भागमा हेड, अर्को पनि तिनवटा पश्च भागमा हेड, पश्च भागमा के टेल आउने, पश्च भाग टेल आउने, पश्च भाग भने चाहिँ के रहेछ? टेल रहेछ। अग्रभाग भनेको हेड रहेछ, पश्च भाग भने चाहिँ के रहेछ? टेल रहेछ। टेल आउने, टेल आउने सम्भाव्यता, सम्भाव्यता। त्यसो भनेको अर्थ के रहेछ भन्दा प्रोबाबिलिटी अफ तिनवटा भनेपछि टी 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 कति हुने भयो? यो भनेको P1 T into P2 T into P3 T, यो सबै 1 by 2 1 by 2 छ। हेर्नु ल, कहाँ कसलाई P1 P1 भनेर सरले के भन्छ भन्छ भन्ने लाग्ला नि त्यहाँ।
यहाँ त यस्तो मजाको फेसिलिटी छ। हिजोतिर आउने साथीहरूलाई त थाहा छँदैछ। अब आज आउनेहरूलाई चाहिँ बोर्डमा मेडिसिया हुन्छ, यहाँ त मजाले हेर्न मिल्छ है। यहाँ के छ भने P1T, P1T भनेको 1/2, P2T भनेको 1/2, P3T भनेको 1/2। यहीँ छ P1H, P2H, P3H। यहाँ माथिको यहाँ गुणन गरेको छ, त्यसै गरी निकालेको यो। अब हामीलाई अनलाइनमा अनलाइन को पढ्छ भन्छौँ कि, मैले मास्टर्स त अनलाइनमा गरेको, तपाईँले राम्रोसँग ध्यान दिएर पढ्नु भने घरमा आनन्दले सिरकभित्र सुतेर छुट्टै मजा छ। नेट चाहिँ हुनु पऱ्यो, नेट नहुनेलाई चाहिँ अलिक गाह्रो हुन्छ। अनि पढ्ने मानसिकता हुनु पऱ्यो। यहाँ क्लास चाहिँ यता जोइन गर्ने, स्क्रोल गरेर उता उता अरू अरू चलाएर बस्यो भने त कहाँ हुन्छ त? पेन। त्यसो भने यहाँ पनि हुने भयो 1/2, 1/2 into 1/2, यहाँ पनि आयो 1/8। अब के अथवा भनेपछि जोडिदिने, अथवा भनेपछि के गरिदिने? जोडिदिने। के गरिदिने रे?
जोडिदिने।
जोडिदिने। त्यसो भने यहाँसम्म गर्नु त लु, यहाँसम्म गर्नु लु। 9:31 भयो। अब हामी ठिक छ, अब 10 मिनट पढ्छौँ ल। कसैलाई हतार त छैन नि? सुजन, सुजन भाइ बोल त।
हजुर।
के छ?
के छ?
ठिक छ?
ठिक छ।
नौलो लाग्यो होला आज। अब बिस्तारै बुझिन्छ, म तिमीले छुटेको कुराहरू कभर हुने गरी पढाउँछु, नआत्तिकन अब पढाएको जति हेर्दै जाऊ ल।
हुन्छ सर।
मोबाइल बनेन?
हजुर।
मोबाइल बनेन?
बनेन।
लु अब 1/8 आयो। अब के गरिदिने? जोडिदिने दुईटालाई। तिनवटा अग्र भाग हेड अथवा पश्च भाग टेल आउने सम्भाव्यता probability of HH or TT T equal to probability of HHH plus probability of TTT। त्यसो भने के आयो? 1/8 plus 1/8। अब के हुने भयो? 8 plus 1 plus 1 भनेको 2/8। यो भनेको कति आउने भयो? 2 2 1 जा 2 2 4 कति आयो? 1/4। ल ठिक छ। अथवा भनेपछि जोडिदिने, दुईटालाई जोडिदिने। अब हेर्नु, अर्को चाहिँ एउटा डाइसलाई उफार्दा रुट सङ्ख्या आउने र अथवा 4 आउने, रुट सङ्ख्या आउने अथवा 4 आउने।
रुट सङ्ख्या कतिवटा हुन्छ?
तिनटा।
तिनटा। के के?
2 3 5।
2 3 5। अनि टोटल कति हुन्छ डाइसमा?
छवटा।
के के? 1 2 3 4 5 6। यो हुन्छ डाइसमा। अब यहाँ यो तिनटा भनेको तिनका मुनि छ नि, छवटा मध्ये तिनटा। रुट सङ्ख्याको यो भयो। रुट सङ्ख्या आउने प्रोबाबिलिटी यो भयो। प्लस 4 आउनु भनेको, 4 भनेको त एउटा सदस्य हो नि। कतिवटामा? छवटामा।
छवटामा।
त्यसो भने कति हुने भयो? 6 एउटा, 3 प्लस 1।
6 को मुनि 4।
4 का मुनि 6।
ए 4 का मुनि।
यो भनेको 2, यो भनेको 3। कति आयो?
कति आयो?
2 बाई 3।
2 बाई 3।
यसरी।
यसरी।
ठिक छ?
ठिक छ।
डाइसको टोटल सङ्ख्या कति हुन्छ? टोटल सङ्ख्या एनएस बराबर 1 2 3 4 5 6। त्यसो number of S equal to 6 हुने भयो। अनि के रुट सङ्ख्या प्राइम नम्बर चाहिँ यति भयो। यसको नम्बर अफ पी भनेको कति हुन्छ? 3 हुन्छ। अब probability of S, probability of P भनेको 3 बाई 6 भयो। अनि यो probability of 4, probability of 4 भनेको 4 भनेको त एउटा छ, एउटाका मुनि छ, एकका मुनि छ, चारका मुनि छ होइन नि, तपाईँले बिगार्नुहुन्छ यो फेरि। 4 भनेको एउटा सदस्य हो। 4 भनेको के हो? एउटा सदस्य हो। यसको नम्बर अफ 4 भनेको कति? 4 को नम्बर कति हुन्छ? 1। अनि बाई नम्बर अफ एस भनेको कति हो? 6। 1 बाई 6। त्यसरी भयो।
अनि के सर?
भन।
अनि तर यो क्वेसनमा त हेर्नु त एउटा डाइस उफार्दा रुट सङ्ख्या आउने अथवा 4 आउने भनेको छ नि त।
रुट सङ्ख्या आउने भनेको 3 बाई 6।
अनि अथवा भनेको
अथवा भनेको प्लस। एकजना बोलेपछि अरू नबोल्नु त। यो रुट सङ्ख्या ल यहाँ हेरेँ त म पढिहाल्छु। ल डाइसमा आउने DIC
sir यो व्हाइट बोर्ड चाहिँ बनाइदिनु न बरु।
White board
white board
एकछिन ल व्हाइट नै बनाइदिनु भनेपछि त व्हाइटै बनाइदिइहाल्छु। यो सेतो हुन्छ कि आँखा दुख्छ।
आँखा दुख्छ।
ल डाइसमा सेकेन्ड लाइन इरेज गर्ने टोटली। डाइसमा आउन सक्ने आउन सक्ने आउने सक्ने यस बराबर के के हुन्छ भन्दा कि 1 आउँछ, कि 2 आउँछ, 3
3 4 5 6
6। त्यसो भने नम्बर अफ यस कति भयो?
6।
एक सदस्य, दुई सदस्य, तिन सदस्य, चार सदस्य, 5 6, छवटा भएर 6। त्यसपछि रुट सङ्ख्या
रुट सङ्ख्या
रुट सङ्ख्या
रुट सङ्ख्या
रुट सङ्ख्या P
रुट सङ्ख्या
2 3 5
2 3 5।
2 3
Number of P कति हुन्छ?
कति हुन्छ?
एक सदस्य, दुई सदस्य, तिन सदस्य, तिन तिन भयो।
एक सदस्य, दुई सदस्य, तिन सदस्य, तिन भयो।
अब
सर नम्बर एस।
अब फोको सङ्ख्या अथवा चार आउने, चारको सङ्ख्या, चारको सङ्ख्या,
अब फोको सङ्ख्या अथवा चार आउने, चारको सङ्ख्या, चारको सङ्ख्या,
चारको सङ्ख्या, नम्बर अफ फोर कति छ?
चारको सङ्ख्या,
फोर कतिवटा छ?
फोर कतिवटा छ?
फोर एउटा छ।
फोर एउटा छ।
कतिवटा छ?
कतिवटा छ?
एउटा।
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 ल जम्मा, यो जम्मा हो नि त, यस भनेको त।
यो जम्मा हो नि त, यस भनेको त।
जम्मा
जम्मा
जम्मा सङ्ख्या।
जम्मा सङ्ख्या।
ल अब के हुन्छ?
ल अब के हुन्छ?
त्यसो भने पहिला रुट आउने, probability of probability of prime number, probability of prime number भनेको रुट सङ्ख्या।
त्यसो भने पहिला रुट आउने, probability of prime number, prime number भनेको रुट सङ्ख्या।
के अरे?
के अरे?
प्रोबाबिलिटी अफ प्राइम नम्बर भनेको रुट सङ्ख्या। रुट सङ्ख्या आउने प्रोबाबिलिटी भनेको नम्बर अफ पीलाई केले डिभाइड गर्ने?
रुट सङ्ख्या आउने प्रोबाबिलिटी भनेको नम्बर अफ पीलाई केले डिभाइड गर्ने?
जम्माले डिभाइड गर्ने।
जम्माले डिभाइड गर्ने।
नम्बर अफ एसले।
यसले डिभाइड गर्ने।
डिभाइड गर्ने।
जम्मा रुट सङ्ख्या कतिवटा?
3।
तिनवटा। पुरा कति? जम्मा कतिवटा?
6।
हो, छवटा मध्ये तिनवटा रुट सङ्ख्या, यत्तिकै छोडिदिउँ। अब नम्बर अफ फोर के अरे probability of four, probability of four भनेको नम्बर अफ फोर बाई के हुने भयो?
Number of S.
Number of S. कुन चाहिँ यो निधाए जस्तो ल। अब फोर भनेको फोर कतिवटा? एउटा।
एउटा।
एका मुनि
6।
6। ठिक छ? अब के गर्ने? जोडिदिने दुइटालाई। दुइटालाई जोडिदिएपछि के हुन्छ? थ्रीका मुनि 6 प्लस वानका मुनि 6 अथवा भनेपछि कति आयो? फोरका मुनि 6। फोरका मुनि 6 भनेको अर्थ कति हो?
एउटा।
टूका मुनि 2 2 जा 4, 2 3 जा 6, कति आयो? 2 बाई 3।
2 by 3।
ल ल, यसरी तपाईँले गएको गर्न सक्नुहुन्छ। एउटा राम्ररी फिटेको तासको पट्टिबाट तास थुप्दा 10 आउने वा एका आउने, 10 कतिवटा? 10 कतिवटा भन त? दर कतिवटा हुन्छ?
चारवटा।
हो, दर चारवटा। कतिवटामा? 52वटामा। अनि एका कतिवटा हुन्छ?
चारवटा।
यसको दर र एकामा साझा हुन्छ हुँदैन? कमन हुन्छ हुँदैन? यो दर यो एका साझा हुन्छ?
हुँदैन।
हुँदैन, केही साझा हुँदैन। दर मात्र आउँछ यहाँ, एका मात्र आउँछ। यसको के इन्टरसेक्सन छ? केही पनि छैन। त्यसो भने कति हुने भयो? 8का मुनि 52। यसलाई काटिदिनुहोस्। 4 2 जा 4ले 13 टाइम्स, 2का मुनि 13। ठिक छ? मैले रफली भन्दै, नभए यस्तो गर्ने, काट्न आएन भने मैले अस्ति सिकाएको छु। 8लाई टुक्राउने 2 4 2 2 भनेको 8 भनेको कति आयो अरे? 2 इन्टु 8 भनेको 2 इन्टु 2 इन्टु 2। अनि 52 भनेको कति आउँछ? 52 भनेको यहाँ हेर्नु है, 52लाई टूले 2 2 जा 4, 12 भयो, 2 6 जा 12, 2ले 2 1 जा 2, 2 3 जा। अब जाँदैन, यहाँ राखिदिनु 2 इन्टु 2 इन्टु 13। अब एउटा एउटा काटिदिनु, यो 2 र जुनसुकै एउटा 2 काटेको, यो 2 यो 2 र यो 2 काट्यो, के बाँकी?
2 by 13।
2 by 13। यसरी आएको ल। त्यसपछि राम्ररी फिटेको तासको पट्टिबाट एउटा तास थुप्दा मुहार आकृति आउने, मुहार कतिवटा हुन्छ? अनुहार भएको अनुहार कतिवटा हुन्छ भन त? हिजो अस्ति लेखाएको छु चार्ट।
18।
फेरि कुन चाहिँ हो 18वटा?
12वटा।
हो, 12वटा। अनुहार भएको कतिवटा? 12वटा। अथवा अनि के? हुकुम, हुकुम कतिवटा हुन्छ? हुकुम
4वटा।
हुकुम 4वटा हुन्छ। हुकुम भनेको त एउटा तास हो, चारवटा मध्ये एउटा, 13वटा हुन्छ हुकुम। हुकुम कतिवटा हुन्छ? 13वटा हुन्छ। ल कति आयो?
13को बाहिर 52।
हुकुम कतिवटा हुन्छ भन त? हुकुम भनेको के हो?
पुरै डल्ले तास।
डल्ले तास होइन, चारवटा तासमा एउटालाई हुकुम भन्छ होइन? सुरतलाई हुकुम भन्छ। सुरत कतिवटा हुन्छ?
13।
13। अनि कति भयो? 25का मुनि 52 हो। ल 3को 3 2 5 3 क्वेसन नम्बर 3 को क ख ग घ 2 का मुनि 13।
आयो होइन, 11 का मुनि
11 का मुनि 26 आउनु पर्यो, 22 आउनु पर्यो।
22 आउनु के छ
के छ यहाँ?
मुहार आकृति भएको आउने वा हुकुम आउने। ए यहाँ बिग्रेछ नि त। ए सुन है, ध्यान देऊ, यहाँ बिगार्यो है, यस्तै कुरा याद नगरे बिग्रिन्छ। ल म यो लास्ट क्वेसन ल,
हुन्छ सर।
ल यहाँ हेर, यहाँ इन्टरसेक्सन छ, अनुहार भएको, ध्यान देऊ है यहाँ सबैजनाले, अनुहार भएको योभन्दा पहिला तिमीहरू हिजो अस्ति नआउनेले म तास देखाउँछु। यहाँ डकुमेन्टमा छ, हामीले पढेको सबै डकुमेन्टहरू यहाँ छ। तासको चित्र यो होइन, यो पनि होइन, यो ओपिटी म्याथको यहाँ छ। ल ल अब यहाँ हेर्नु है, यसको second page, third page, fourth page, fifth page, यो भयो। ल यहाँ हेर्नु है, अस्ति पढेको यस्तो चित्र बनाएको थियो है हामीले। यो सुरत वा हुकुम भन्ने कालो रङको हुन्छ। कस्तो रङको हुन्छ? कालो रङको हुन्छ। चिडी पनि कस्तो रङको हुन्छ? कालो रङको हुन्छ। सुरत कतिवटा? 13वटा। यो 13वटामा अनुहार भएको कतिवटा हुन्छ?
तिनटा।
गुलाम, मेसी, बादशाह भनेर पढाएको थियो होला नि होइन? यिनीहरूको अनुहार हुन्छ। अनि त्यसपछि अब हाम्रो क्वेसन के हो भने नि, क्वेसन के छ भने अनुहार भएको, अनुहार भएको तासको सम्भाव्यता, सम्भाव्यता सिधै गर्दै हुन्छ। नम्बर अफ के अरे probability of face card, probability of face अनुहार भनेको फेस कार्ड भनेको कति हुन्छ भन्दा जम्मा 52वटा तासमध्ये कतिवटा तासको अनुहार हुन्छ अरे?
12।
12वटा। ठिक छ। त्यसपछि अर्को वामा, वा भन्दा पछाडि के छ? हुकुम, हुकुम आउने, हुकुम आउने, हुकुम आउने सम्भाव्यता, नम्बर प्रोभाबिलिटी अफ स्पेड, हुकुम भन्नेलाई स्पेड भन्छ। सुरत यस बराबर के हो?
13को मुनि 52।
कति हुन्छ? 13का मुनि
52।
52। ल यो सुरतमा भएको 13वटामा सुन है, फेस कार्डमा 12वटा हुन्छ। 12वटा कसरी भएको भन्दा एउटा हुकुमको तिनटा, हुकुमको कतिवटा? हुकुमको तिनटा। चिडीको कतिवटा?
तिनटा।
चिडीको तिनटा। पानाको कति?
तिनटा।
तिनटा। तास खेलाउँदैछ है। अनि त्यसपछि हुकुम, चिडी, पान, अनि अर्को के हुन्छ?
इटा।
इटा हो। इटाको कतिवटा? तिनटा।
तिनटा।
अब सुन, यो अनुहार भएको र हुकुमको बिचमा कतिवटा कमन भयो? साझा।
12वटा।
यहाँ हेर, यहाँ इन्टरसेक्सन हेरे, यो अनुहार भएको अनि यो हुकुम भनेपछि हुकुमको र अनुहार भएको बिचमा कमन कति छ? इन्टरसेक्सन तिनटा। हुकुमभित्र कतिवटा छ अरे? तिनटा। अनुहार भएको यहाँ कति बाँकी? 9। अब यहाँ कतिवटा बाँकी बस्यो? यहाँ 13वटा आइसकेपछि, 3 आइसकेपछि हुकुममा 10। ल यस्तो हुन्छ। अब हामीलाई त यो घटाएर गर्नु पर्यो। अब साझा, तिनीहरूको साझा कमन। त्यसो हो भने दुवैमा चाहिँ झन्नै बिगारे यहाँ पनि है।
अब तास चाहिँ कन्ठ हुनु पऱ्यो, यसभित्र यो पर्छ यो हुन्छ हुँदैन भन्ने कुरा। ल, अनुहार भएका र अनुहार भएको र हुकुम।
सर र भनेको त मल्टिप्लाई भन्नु भएन,
वा भनौँ। ल, अनुहार भएको वा हुकुममा हुकुम दुवैमा पर्ने तासको सम्भाव्यता, तासको सम्भाव्यता। यो पारस्परिक घटना भयो कि सम्भाव्यता, probability of F intersection S. दुवैमा पर्ने के अरे? हुकुमको तिनटा छ नि त हैन, 3 का मुनि 52। ठिक छ। अब घटाइदिने। अब हाम्रो कहाँ छ यसको? अब के भयो भने हामीलाई सोधेको probability of face card or भनेको ठाउँमा युनियन हुन्छ, अथवा भनेको ठाउँमा हुकुम भनेको spade, S equal to what. अब हाम्रो सेटकै फर्मुला दिने, सेटको फर्मुलामा चाहिँ यहाँ हुन्छ, यहाँ चाहिँ के हुन्छ? पी हुन्छ। यहाँको फर्मुला चाहिँ के हो भन्दा probability of F union S equal to probability of F plus probability of S spade minus probability of F intersection S. त्यसो भने यहाँ कति हुन्छ भन्नु त? फेसमा
9।
फेसमा अहिले त नौतिर नजाने,
ए 12।
12 का मुनि 52। यसको स्पेड कति? 13 का मुनि 52। यो तिनटा कमन थियो नि त, यो 12 भित्र के छ? सुन है, यो 12 भित्र पनि 3 छ, यो 13 भित्र पनि 3 छ, किनकि यो 13 यो हुकुमभित्रको तिनटा तास त अनुहार भएको छ नि त, अनि यो 12 भित्र पनि तिनटा हुकुम छ कि छैन? हो, हुकुमको तिनटा मिसी गुलाम मिसी बादशाह त अनुहारभित्र छ, जे क्यु र के त त्यहाँ छन्। त्यसो भने यो तिनटा दुवैमा कमन भएपछि यो तिनटा दुई फेर आयो, यहाँ पनि पर्यो र यहाँ पनि पर्यो, दुई फेर राख्न त पाइएन, त्यसैले घटाइदिनु 3 का मुनि 52। ल अब के होला? ल 52 कमन आयो, माथि कति हुने भयो? 12 प्लस 13 माइनस 3 कति आयो?
22।
22 का मुनि 52। अब काटिदिउँ, 22 भनेको 2 इन्टु 11 हो नि,
हजुर,
2 इन्टु 11 अनि 52 भनेको 2ले 26, अब काटिने त्यही एउटा 2 हो, धेरै गर्नु परेन। 22 भनेको 2 इन्टु 11, 52 भनेको 2 इन्टु 2 इन्टु 26, 2 2 काट्यो, कति बाँकी? 11 बाई 26 हाम्रो एन्सर। ल यहाँसम्म मैले तपाईँलाई 3 को कदेखि नसम्म सकेँ, यो गर्नु होला है। आज धेरै पढ्यो, 10 पनि बज्यो। अब तपाईँको म एक फेरि हेर्छु को को हुनुहुन्छ। यसको क्विट this. हामीसँग 16 जना हुनुहुन्थ्यो, एकजना को ड्रप हुनुभयो, बादल माझी कि विप्लव राजवंशी एकजना ड्रप भए। दुर्गा मैनाली, हेमा बोल त
एक फेर।
हिमा नै हो सर मेरो नाम।
ए अनि हिमा बनाएर छ त? हिमा छैन।
आज हिमा छैन? हिमा राजवंशी।
छ।
बोल्दै थियो त सर।
कहाँ बोल्दै थियो?
रवि
ए, त्यहाँ त म्युट छ रविको त। ल ठिक छ, हामी 16 जना हुनुहुन्छ, राम्रो सहभागिता छ। अब यत्तिकै एक्टिभ भएर दुई महिना पढ्यो भने पास भइन्छ, पढ्न चाहिँ पऱ्यो है। अब यहाँ नि पढ्ने, स्कुलमा नि पढ्ने, अब डेबाट भएपछि त्यता पनि पढ्नुहुन्छ, सबैतिर पढ्दा पढ्दा थोरै थोरै पढ्दा पनि पुग्छ। आत्तिने होइन, पढाएको कुरा जति पढाएको छ त्यसलाई चाहिँ क्लियर गर्ने।